बस्ने हुन्छ नि बजारतिर, काठमाडौँ, धादिङ, पोखरा, जहाँ सधैँ बसिया हुन्छ नि मान्छेहरू, तिनीहरूले चाहिँ कहिले सधैँ मासु भात त खाँदैन होला सबैजनाले है। तर नेपालीहरूको कस्तो बानी छ भने जुन साइज ठुलो छ है, जुन ठुलो छ त्यही किन्ने बानी छ। त्यस्तो चाहिँ नगर्नु होला, साइज हेरेर नकिन्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ। साइज हेऱ्यो भने ढुस माल पर्छ। एकदम राम्रो भनेको यस्तो हुन्छ, सानो टक्क मिडियम साइजको, टक्क मिलेको है, साइज पनि मिलेको, टक्क यस्तो केही दाग नभएको कि पुरै सेतो, यस्तो चाहिँ किन्नु होला। देखाएको अघि थियो नि, यिनीहरू सब फालिदियो हामीले। यस्तोहरू, यस्तो ढुस हो, यस्तो माल नकिन्नु होला। लुगा किन्ने ठाउँमा नि ब्रान्डेड लुगा र के भन्छ, अलि डुप्लिकेट लुगा किन्ने भने यस्तै यस्तै सेम हुन्छ नि त, त्यस्तै हो। यस्तो सानो फुच्चीले पनि एकदम धेरै मस्त नाचिरहेको छ फाट्दा चाहिँ।
Thank you chocolate के लिए।
आन्टी के?
भुन्चा टोकरी हुन्छ।
हे, खत्ता पनि। अरे यार, देखो, देखो, ऐसे ऐसे अनुहार छोप के चल रहा है ये बंदे लोग। काम करने भी लाज लगता है इन लोगों को। गर्लफ्रेन्ड पटाउने तरिका।
नरिसाउन, किन रिसाएको यति साह्रो? भाव नभन नि तिमी।
गर्लफ्रेन्ड रिसायो भने यतिको चाहिँ दिनु पर्यो है। लुम्डी, लुम्डी गाइस, लुम्डी। Welcome back to my channel, DORJ Dorjee Tamang. आजको दिनमा चाहिँ नयाँ दिन नयाँ सुरुवातमा चाहिँ हामी हाम्रो आफ्नै कामतिर व्यस्त छौँ। चट्ट टक्क पारामा घाँस सास काट्दैछौँ आज भोलि चाहिँ त्यही हो। घाँस काटेँ बसेँ, अनि ब्रोकली सोक्ली काटेँ बसेँ, त्यही हो। तर डेन्जर दुःख यार, गर्मी डेन्जर छ यार आजभोलि यार, हेर्न सक्नुहुन्छ पसिना त डेन्जर आइरहेको छ कि। अनि घाँसहरू काट्दै हुनुहुन्छ, उता साइडमा चाहिँ ब्रोकली काट्दै हुनुहुन्छ सबैजना साथीहरू चाहिँ। के भन्ने यार, गाह्रो छ जिन्दगी जिउन गाह्रो। तर सिजोको भ्लग चाहिँ के कस्तो थियो सबैजनाले हेर्नुभयो होला है। हेर्दै गरौँ, कमेन्ट समेन्ट हान्ने गरौँ, सयो। त्यस्तै भयो है हाम्रो चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ चट्ट पारामा। अब चाहिँ यहाँ नि लगाउँछौँ हामी, फेरि अर्को हाल्छौँ यहाँ। यो लिपी चाहिँ सब काटिसकेको छौँ हामीले चाहिँ। अनि यो लिपी काटिसकेपछि अब चाहिँ यहाँ दिदी चाहिँ घाँस काट्दै हुनुहुन्छ। अब यो लिपी सकिसक्यो, आज चाहिँ यहाँ ब्रोकली हाल्छौँ। त्यही हो, त्यहाँतिर लालाजीहरू पनि हुनुहुन्छ क्यारे। अनि यो उस भयो भने चाहिँ यो अब सफाइ गर्दैछ म चाहिँ। तर हजुरहरूले चाहिँ एउटा चेन्ज देख्नुभयो भने कपाल सपाल काटिसकेको छौँ कि कस्तो। त्यो कपाल चाहिँ लौडु जस्तो भएको थियो, त्यही भएर काटिदिएँ यार। न धुनु पाउँछ न के के है, त्यही भएर चाहिँ मैले नि काटिदिएँ कपाल चाहिँ, त्यही हो। अनि लिपीहरू प्याकिङ हुँदैछ हाम्रो चाहिँ, त्यही हो। यतातिर गर्लफ्रेन्डसँग बोल्दैछ यार, बोक्काहरू यार, गाह्रो यार। हामीले चाहिँ यार यस्तोहरू त पाउँदैन यार। ओ, हामीलाई नि त्यस्तो यसरी बोल्ने खालको पाए त कल हानी बस्थ्यो यार। तर यार छैन यार, त्यो पनि डेन्जर बोल्छ यार। यो चाहिँ कविराज हो। हाम्रो छेउकै छ, उसको डेरा चाहिँ उहाँ छ, ऊ त्यही हो। त्यो उस भयो, यो स्कुल। त्यही भएर चाहिँ सयो। त्यो केटीहरू चाहिँ मेरो फ्यान रे है, बिग फ्यान रे, युट्युब हेर्दो रहेछ, मेरो भ्लग हेर्ने रहेछ त्यो यिनीहरूले। बिग फ्यान भन्दै कराउँदै थियो अघि। कविको गर्लफ्रेन्डहरू हो कि अरे?
किन यति साह्रो?
ओ, गर्लफ्रेन्ड पटाउने तरिका। तिमी किन यति साह्रो?
नरिसाउन, किन रिसाएको यति साह्रो? भाव नभन नि तिमी।
गर्लफ्रेन्ड रिसायो भने यतिको चाहिँ दिनु पर्यो है। भएकोहरूले चाहिँ हामी नभएकोहरूले टेन्सन। बिचरा हाम्रो दिदीलाई गाह्रो परेछ। हेर्नुहोस् गाइजहरू, यतातिर आमा कति धेरै यसरी काटिरहनु भएको छ। दिदी, के भयो? दुःख भयो? हँ? दिदी साइलेन्टमा हुनुहुन्छ। तादाजी। दुःख याङ्जी दा।
हेर्नुहोस्, एउटा पागल चाहिँ आइरहेको छ।
साले पागल नोगी सागल।
अहिलेसम्म झ्यापमा छ यार यो मान्छे। ऊ उता पनि पागल, सारा पागलले बोल। साला चाहिँ क्या पनि यार, जति सिङ नि।
साले पागल हलो।
लोग यार, सारा पागल है यार, क्या कर रहा है यार, पागल बंदे है यार।
माछिने पागल के भन्छ पागल।
दियो, दियो। हाम्रो जले अन धेरै फेरि। पागल चाहिँ अर्काले डिस्टर्ब गर्न गइसकेको छ। यो मान्छे त उस नै छ क्या यो मान्छे। अर्कालाई के के भन्छ, के के भन्छ यार। यस्तो मान्छेहरू देख्नुभयो भने कृपया हजुरहरू सतर्क रहनु होला। र यो हान्ने गोरु जस्तै छ यो मान्छे, देख्यो भने चाहिँ जले हो यसको नाम नि, देख्यो भने सतर्क। उतातिर ठेकदार साहब पनि हुनुहुन्छ। ओ ठेकदार साहब, यता के कस्तो हुँदैछ त? होइन, जस्ट आज सब सकिन्छ अरे है, ठेकदार साहबको हो यो चाहिँ। के कस्तो छ त ठेकदार साहब? पसिनै पसिना छ है।
एकदम ठिक छ, पसिना निस्केछ।
जिन्दगी गाह्रो छ, जिनु न। जिन्दगी गाह्रो छ। के हो, खाने चिज त देखाउने हो नि, होइन? खाएकोलाई त कसले रोक्न सक्छ? खाएको मुखलाई जुङ्गाले छेक्न सक्दैन नि, यही हो क्या? होइन ठेकदार साहब? आज त यिनीहरू सब सकाइदिने रे उहाँको हो। उहाँको यिनीहरू चाहिँ सबै। आज त रेट नै कम आएछ यार, गाह्रो छ यार। यो मान्छेलाई हजुरहरू के को भन्न चाहनुहुन्छ? कहिले कहिले ऊ यहाँ टिप्न आउँछ है, कहिले यो, अब यो चाहिँ बोकेर आइसकेको छौँ, कहिले ऊ यहाँ बोक्छ। अहिले चाहिँ प्याकिङ गर्दैछ गर्लफ्रेन्डसित।
गर्लफ्रेन्ड चाहिँ थियो अघि।
अब यो नि छोडेर भाग्छ, कहाँ भाग्छ यो? अझै चिलमा छ क्या? चिलमा हो भाइ।
चिलमै हो दाइ, तिमी हो दाइ।
ल, हाम्रो चाहिँ लिपिसक्यो, अब चाहिँ फेरि ब्रोकली लाउँदैछौँ हामी चाहिँ। अब यो गएर खाली भइसकेछौँ।
ए, जले चाहिँ पिन्डी बजिरी, ब्याग, ब्याग।
जसले चाहिँ अहिलेसम्म रक्सी लगाएर झ्यापमै छ क्या अरे। दिउँसोको 1 बजिसक्यो, त्यही नि रक्सीले छोडेन, झ्यापको झ्यापमै।
ता नेडी भयो त। एक अब त्यो है।
वा, टाइम नै जाबल।
11, 11।
साइको यार।
ए, उता नि छिपकलीहरू छ है, देखाइदेऊ त।
नदेखाउने यार।
ओ, देखाउ न।
लडा, हामीले चाहिँ गोबी कटिसकेछौँ, काटिसकेछौँ। आज चाहिँ प्याकिङ गर्ने मान्छे पनि आएको छ, त्यही हो। अब चाहिँ प्याकिङ गर्दैछ। प्याकिङ नै डेन्जर हान्ने रहेछ यार। देख्नुहोस्, हेर्नुहोस्। फास्ट रहेछ यार। फास्ट टिममा। आज चाहिँ 16वटा भएको छ गोपी। अस्तितिर ब्रोकली हान्यो। नै पानी परेर चाहिँ हामी एकदम धेरै अल्छी भइसकेछौँ। पानी नै पानी, डेन्जर पानी परिरहेको छ यार। 3 दिन भयो लगातार परेको परेछौँ। आज पनि एकछिन रोकेर चाहिँ हामी यहाँ गोपी काट्न आइसकेछौँ। प्याकिङ गर्ने मान्छे पनि त्यही छ, डेन्जर प्याकिङ गर्दैछ यार। जले भाइ पनि यही छ। हे खत्ता पनि हो। अरे यार, देखो, देखो, ऐसे ऐसे अनुहार छोप के चल रहा है ये बंदे लोग। काम करने भी लाज लगता है इन लोगों को। अब पैसा यसरी कमाउनु पर्छ है, पैसा। We makes money. Money makes जले। पैसा इतना है। गाडीमा डाल्दैछौँ हामी चाहिँ। अब त्यही हो, यहाँ चाहिँ जोख्दैछौँ कति केजी छ क्या। तर यार, ब्रोकलीको डेन्जर ठुलो हुन्छ, ऊ त्यत्रो त्यत्रो हुन्छ यार।
जिन्दगी यस्तै छ, लौडा लसुन जस्तै छ है, लौडु जस्तो भएको छ। हामीले पहिला चाहिँ सानो सानो रोपेको थियो नि, अहिले त आमा यहाँ डेन्जर यार है। जिन्दगीमा यतिको तरकारी खेती चाहिँ मैले कहिले पनि गर्दिनँ होला यार। यसपालि गरेँ, अब गर्छ कि गर्दैन थाहा छैन यार। डेन्जरै हुने रहेछ कि यहाँ हेर्नु न यार, यहाँनिर छ है, टन्नै छ, टन्नै छ यार, पुरै भरिरहेको छ। 100वटा पेटी हाल्नुपर्ने रे आज चाहिँ। बिहानदेखि खडेको खडिन्छौँ, त्यही नि सकिरहेको छैन अहिलेसम्म चाहिँ। त्यहाँ डेन्जर भएको छ यार। यो गराले नै कति आमा कति साह्रो निस्किन्छ यार। तर यिनीहरू चाहिँ कहाँ जान्छ कि कहाँ जान्छ, कसरी के को कसरी हुन्छ ऊ त्योमा प्याकिङ गर्ने भो उनीहरूलाई थाहा छ। हामीलाई त केही छैन, हामी त काट्ने हो, काटेर टक्क काट्छौँ, टक्क पठाइदिन्छौँ गाडीमा हालेर, जे गरे पनि गरोस्, बाल भयो होइन। तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने चाहिँ मैले बुझेअनुसार चाहिँ यो तरकारीहरू चाहिँ डेन्जर यार, राम्रोसँग धोएर खानुपर्ने रहेछ यार। हेर्नु न यार, मैले पनि त्यस्तै गर्छ हो, म पनि त्यस्तै हो, त्यही हो, म पनि त्यस्तै खालको हुन्छ है। मलाई पनि मतलब हुँदैन, धेरै भयो भने मतलब हुँदैन। खेती गर्ने मान्छेले चाहिँ मतलब नहुने रहेछ जोस्, के भन्नु अब है। हेर्नु न यस्तो हुन्छ है, यत्तिकै फालिदिने कि ज्याए जेसुकै होस्, मतलब भएन, बालै भएन क्या। तर नेपालतिर चाहिँ कस्तो कस्तोहरू खान्छ भने चाहिँ, नेपालतिर कस्तो कस्तो टाइपको पाइन्छ भने चाहिँ है, म भन्छु, म देखाउँछु हजुरहरूलाई कस्तो खालको खान्छ भनेर। नेपालमा चाहिँ यस्तो टाइपको खान्छ, अलिक पहेँलो पहेँलो टाइपको है, अलि यो फुलहरू सुकेकोहरू है, यस्तोहरू सुकेकोहरू खान्छ कि नेपालमा चाहिँ। तर सबैभन्दा राम्रो भनेको कस्तो हुन्छ थाहा छ? सबैभन्दा राम्रो यस्तो हुन्छ, पुरै सेतो क्या। यो ए भयो अरे, यो नि भने चाहिँ बीमा जान्छ क्या अरे, नत्र बीमा गएन भने लात्ती हानिदिने हो। तर नेपालमा चाहिँ यस्तो यस्तो यस्तोहरू खाँदो रहेछ, मैले पनि खाएको छु। यस्तोहरू खान्छ कि नेपालमा चाहिँ, अलि यस्तो टाइपको, अलि यस्तो हुने खालको है। तर यिनीहरू पनि अलि ए होइन, ए भनेको यिनीहरू हो, सबैभन्दा राम्रो यिनीहरू हो। त्यही हो, अब राम्रोसँग खानु होला है, धोएर सागसब्जीहरू चाहिँ बजारबाट ल्याएर चाहिँ अलि राम्रोसँग पखालेर खानु होला, म त्यही भन्न चाहन्छु। तर मलाई पनि थाहा थिएन यस्तो हुन्छ भनेर। तर डेन्जर हुँदो रहेछ यार, माकडक्स आम्बो यार, बहुत खतरनाक हो रहा है यार। म देखाउँछु यतातिर हेर, बक्साहरू कत्रो कत्रो हुन्छ भनेर है। बक्सा चाहिँ, बक्सा यत्रो हुन्छ, यसमा प्याक गर्ने हो, पठाउने हो। कुरी उल्टा बनाएर छ। लाला साहब त्यतातिर डेङ डेङ गर्दैछ। तर यस कडा हुने रहेछ, है ना भाइ साहब? नेपाली बन्दे लोग सब देखेगा। ऐसे बनाते हैं पेटी, देख सकते हैं, ऐसे ऐसे बना के इसमें अब गोभी डाल के पठाएंगे हम। ये भैया लोग लेके जाएंगे, कहाँ लेके जाएंगे मुझे भी पता नहीं है, उन लोगों की पता होगा। कहाँ लेके जाना है भाई साहब?
ये जाएगा मंडी।
मंडी, मंडी तक जाएंगे। मंडी से कहाँ कहाँ?
मंडी।
मंडी से कहाँ कहाँ पहुँचेगा ये?
जम्मू।
जम्मू, कश्मीर, जहाँ भी पहुँचता है ये यार। त्यही अब हेर्ने कुरा मैले भने त्यही हो। अब आज चाहिँ 100 पेटी हान्छौँ हामी, ज्यामका ज्याम हानेको हाने गर्छौँ। कसम यार, म त बिहानदेखि हानेको हानेछु, हानेको हानेछु यार, यता दिमाग भेजा खोलै भइसक्यो यार। तर यतातिरको हो के हँसिया नि यस्तो हुन्छ क्या, माकुरी अलि राम्रो हुँदैन। त्यही हो, मैले भनेको कुराहरू राम्रोसँग बुझिसक्यो होला। हामीले यिनीहरूमा सानो सानो रोपेको, अब सब काट्ने बेला भइसकेको छ। अब नेपाल आउने बेला पनि भइसक्यो। 2 महिनापछि त नेपाल जान्छौँ क्या अरे, सेप्टेम्बरमा त जान्छु क्या अरे, सेप्टेम्बरमा नेपाल चलो भाइ। त्यही हो, त्यो कुरा पनि चाहियो म्याच चाहिँ। ल, क्लियर क्यामेराबाट खिचिरहेको छु म चाहिँ। यो एउटा भयो, अनि यो चाहिँ एउटा इन्फर्मेसन भिडियो है, अलि तपाईँहरूलाई हुने खालको, टक्कर हुने खालको भिडियो यो चाहिँ। यो एउटा भयो, मैले छानेर राखेको थिएँ, यो एउटा भयो, अनि यो एउटा भयो, अनि यो, अनि यो, अनि यो, अनि यो, अनि यहाँ छ, अनि यो। यिनीहरू चाहिँ मैले किन देखाएको जस्तो लागेर होला है, तर यो काठमाडौँतिर बस्ने हुन्छ नि, बजारतिर, काठमाडौँ, धादिङ, पोखरा जहाँ सधैँ बसिया हुन्छ नि मान्छेहरू, तिनीहरू चाहिँ कहिले सधैँ मासु भात त खाँदैन होला सबैजनाले है।
त्यही भएर चाहिँ म तपाईँहरूलाई कहिलेकाहीँ तरकारी मतलब सब्जी पसलतिर जाँदाखेरि चाहिँ कस्तो खालको किन्नुपर्छ भन्ने मेरो एक्सपिरियन्स अनुसार चाहिँ म भन्दैछु है, कस्तो खालको किन्नु होला भनेर चाहिँ। सबभन्दा ढुस भनेको यस्तो हुन्छ, ढुस यो अलि यस्तो यस्तो टाइपको हुन्छ है। यो चाहिँ यतातिर पनि बिग्रिएको हुन्छ, यतातिर पहेँलो पहेँलो हुन्छ, यो ढुस हो। यस्तो चाहिँ किन्दै नकिन्नु, यस्तो किन्दै नकिन्नु। अनि यस्तो आउँछ अलि यस्तो यस्तो टाइपको, अलि हरियो हरियो पहेँलो पहेँलो टाइपको हुन्छ है। यो पनि सकेसम्म नकिन्नु, यसलाई पनि फ्यालिदिउँ। अनि यस्तो हुन्छ, अलि पहेँलो पहेँलो सानो हुन्छ है, यो पनि नकिन्नु होला, पेट खराब हुन्छ फेरि। यस्तो नि ढुस। अनि यस्तो हुन्छ, ठुलो हुन्छ, साइज ठुलो हुन्छ, भएर पहेँलो पहेँलो हुन्छ, यस्तो हुन्छ, बिग्रिएको चाहिँ हुँदैन, पहेँलो पहेँलो हुन्छ। यिनीहरू अलिक बिग्रिनु बिग्रिनु लाग्यो हो। यस्तोहरू किन्नुभन्दा नकिन्नु नै बेस हो। यस्तोहरू चाहिँ नकिन्नु होला भन्न चाहन्छु। यो पनि ढुस हो। तर नेपालीहरूको कस्तो बानी छ भने जुन साइज ठुलो छ है, जुन ठुलो छ त्यही किन्ने बानी छ, त्यस्तो चाहिँ नगर्नु होला, साइज हेरेर नकिन्नु होला, त्यही भन्न चाहन्छु म चाहिँ। साइज हेऱ्यो भने ढुस माल पर्छ, ढुस हुन्छ है, ढुसवाला पर्न सक्छ, पेट खराब हुन सक्छ हजुरहरूको, म भन्न चाहन्छु मैले बुझेअनुसार। अनि यस्तो हुन्छ एउटा चाहिँ अलि टक्क राम्रो राम्रो टाइपको है, यो यस्तो, यो चाहिँ अलि ठिक छ ल, यो चाहिँ किन्दा पनि ठिक हुन्छ ल, यसलाई पनि फ्यालिदिउँ। अनि राम्रो यस्तो हुन्छ, अलि राम्रो, अलि राम्रो खै, अलि राम्रो चाहिँ यस्तो खालको हुन्छ है। यस्तोहरू चाहिँ किन्दा ठिक हुन्छ, कुनै केही छैन नि त यिनीहरूमा चाहिँ पुरै सेतो छ है, यस्तोहरू किन्नु होला। अनि सबैभन्दा राम्रो, सबैभन्दा राम्रो, एकदम राम्रो भनेको यस्तो हुन्छ, सानो टक्क मिडियम साइजको, टक्क मिलेको है, साइज पनि मिलेको, टक्क यस्तो के दाग नभएको कि पुरै सेतो, यस्तो चाहिँ किन्नु होला, सबैभन्दा राम्रो यही हो, त्यही भन्न चाहन्छु म त। त्यही भएर हामी चाहिँ साइज हेरेर किन्छौँ है, त्यस्तो साइजहरू नकिन्नु, हेरेर नकिन्नु होला। टक्क मैले भिडियोमा देखाए अनुसार चाहिँ टक्क त्यस्तै किन्नु होला, तर सानो होस्, टक्क के दाग नभएको, टक्क साइज मिलेको, मिडियम साइजको है, टक्क अलि हेर्दाखेरि नै ओहो यो चाहिँ अलिक किन्नु, यस्तो यस्तो त्यस्तो चाहिँ किन्नु होला, यस्तो चाहिँ किन्नु होला, म त्यही भन्न चाहन्छु बजारतिर बस्ने मान्छेहरूलाई। तर हामीलाई त मतलबै छैन, यस्तोहरू नि फ्यालिदिन्छौँ हामी त, यस्तोहरू झन् यो त्यस्तो यस्तोहरू त झन् ढुस हो, यस्तोहरूलाई त हामी के भन्नु अब, फ्याँकेको फ्याँकेको झन् लाती हान्छौँ यार यतातिर चाहिँ। यस्तोहरूलाई चाहिँ, यस्तोहरू त जति पनि छ यार, यस्तो चाहिँ फ्यालैछौँ यार, ऊ यतातिर जति पनि फ्यालेको छ। त्यही हो, त्यही भएर चाहिँ अलि राम्रो किन्नु होला, राम्रो खानु होला, पैसा तिरेपछि अलि राम्रै खानुपर्छ है। तर हामीले त यहाँबाट बेची पठाइदिएपछि त कति दिनमा पो आइपुग्ने हो, कति दिनमा पो खान पाउँछ थाहा भएन। त्यही हो, अब पैसा तिरेपछि अलि राम्रै खानुपर्छ, राम्रै हुनुपर्छ भनेर चाहिँ भन्न लागेको हो मैले चाहिँ। राम्रै खानुहोस्, राम्रै रोजेर छान्न आएको थिएन भने, तरकारी सब्जी छान्न आएको थिएन भने चाहिँ अब चाहिँ यसो विचार गरेर मेरो भ्लग हेर्नु भएको छ भने ओहो यार भ्लगमा यस्तो भन्ने नि, त्यो अनुसारको किनेर खानु होला। छान्न नआएकोहरूले छान्न आउने त ठिकै हो क्यारे, तर हामीलाई त डेन्जर हो। हामी त त्यस्तो पहिलो फर्स्टमा त्यो ठुल्ठुलो साइजको अलिक पेलो पेलोहरू त हामी त लात्ती हान्छौँ क्यारे। यस्तोहरू त्यस्तोहरू चाहिँ नखानु होला मेरो भ्लग हेरेर अबदेखि भयो नि हजुरहरूले। त्यस्तोहरू खान नहुने रहेछ, खान त नहुने होइन, खान त मिल्छ तर पेट खराब हुन्छ भन्न खोजेको हो। त्यही हो, त्यस्तोहरू चाहिँ राम्रो राम्रो नै खानु होला। हाम्रो दिदीले पनि काट्दै हुनुहुन्छ क्या, ड्याङ। अघिदेखि म एक्लै मात्र काट्दै थिएँ, अब त्यही होस् के कति हुन्छ। राम्रो राम्रो खानु होला, राम्रो पैसा तिरेर राम्रै खानुपर्छ, त्यही भन्न चाहन्छु। देखाएको अघि थियो नि, यिनीहरू सब फालिदियो हामीले। यस्तोहरू, यस्तो ढुस हो, यस्तो माना नकिन्नु होला। तर यस्तो यस्तो नि हामीलाई पनि थाहा छ भन्ने टाइपको हुन्छ है, तर मैले देखाएको र यिनीहरूमा खासै फरक छैन कि। त्यो बजारतिर चाहिँ खासै फरक देख्दैन। किन्ने ठाउँमा चाहिँ, लुगा किन्ने ठाउँमा नि ब्रान्डेड लुगा र के भन्छ अलि डुप्लिकेट लुगा किन्ने भने यस्तो यस्तो सेम हुन्छ नि त, त्यस्तै हो। और कुछ बोलो।
यस्तो सानो फुच्चीले पनि एकदम धेरै मस्त नाचिरहेको छ फाट्दा चाहिँ। अनि इधर है नैसिङ, हेलो बोलो नैसिङ, ऐसे जोर से बोलो। नैसिङ थोड़ा सा सैड पे है।
Thank you chocolate के लिए।
Thank you भाई यार, चॉकलेट के लिए बोलो। जल्दी जल्दी।
फोटो खींच लिया।
क्या है नाम?
एरिस।
एरिक्स। चॉकलेट पाके खुश है? मैंने कल लाने के लिए बोला था, है ना? आज दिया, मीठा है। अच्छा, गुड। ऐसा करो, टेस्टी टेस्टी बोलो।
टेस्टी।
हाँ, बाय बाय गाइस बोलो।
Bye bye.
मिल गया। ये है हमारी आंटी और ये आंटी के, क्या बोलूं आंटी को, ये क्या है ये हमें भी पता नहीं। नेपाली भाषामा के भन्छ यसलाई थाहा छैन। यता त।
टोकरी भन्छ, टोकरी भन्छ।
यार, एक काम करो, अंकल को भी दिखा दो यार।
ये हमारे अंकल, वहाँ है हमारे भाभी।
काम करो।
और ये मीठा है वो क्या क्या पता नहीं है। ये जले।
तुम्हारा ही राजमा है खाना।
लुम्डी लुम्डी गाइस, लुम्डी। ऊ गयो गयो। ऊ सुतिरहेको छु। गयो गयो, आयो आयो। ऊ यिनीहरू त डेन्जर हुन्छ यार यतातिर त यार। काम काङ्ली चिम्रो मुखमै। थेत। ल केटा, हामी चाहिँ जाने बेला नै भइसक्यो, त्यही पनि हामी अझैसम्म रोपेको रोपै छौँ। के के रोप्यो हो, के के रोप्यो हो यार।
यो फुली ठेकेदारले के गरे, के गरे?
आज धनियाँ रोप्दैछ फेरि, आज मात्रै। अब कहिले आउने हो, कहिले काट्ने हो, हे चिलिका यार, भगवान यार।
कन्दरले के गरे, के गरे यार?
साला डेरी पनि छ यो। आज चाहिँ धनियाँ रोप्दैछौँ हामी चाहिँ। अब यो रोपेपछि अब कहिले पो हुन्छ यार। गाउँ कहिले जान पाउला भनेर दिन गन्दै बसिरहेको छु हामी चाहिँ। तर यहाँसम्म चाहिँ हेरेको हालेको हालै छ यार, रोपेको रोपै छ। गाह्रो छ। लडा जिन्दगी यस्तै छ, गाह्रो छ, डामाडोल छ। काम गरेको गरेकै छौँ, काम चाहिँ गर्नै पर्छ जिन्दगीमा यार, गाह्रो। त्यही अब काम नगरेन भने माम पाउँदैन, त्यही भएर काम त गर्नै पर्छ माछाले। त्यही अब भिडियोलाई हेर्दै गरौँ। बाटो अन्त्यतिर मोडिदिउँ, कुरालाई अन्त्यतिर छोडिदिउँ भन्दै आजको भिडियोलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। र भिडियो मन परेमा like, comment, share and subscribe हान्नुहोला। यस्तै यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि दोर्जे एल तामाङलाई सब्सक्राइब गर्नुहोला। भ्लगलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। सय माछाले।